नमस्कार सबैजनालाई। आज हामी सेनिटरी इन्जिनियरिङको सेफ्टी ट्याङ्कको बारेमा, सेफ्टी ट्याङ्कको डिजाइन पनि हामीले गर्नुपर्ने हुन्छ यसमा, यसको बारेमा केही न्युमेरिकलहरू लिएर आएका छौँ। न्युमेरिकल गर्ने तरिका आज हामी सेफ्टी ट्याङ्क डिजाइन गर्दाखेरि चाहिँ चाहिने प्रोसिडियरहरू हामीले यो भिडियोमा डिस्कस गर्छौँ भने हामी नेक्स्ट भिडियोमा चाहिँ सेफ्टी ट्याङ्क डिजाइनै गर्छौँ। कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाइदिनु होला। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, आफ्नो प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा दिनु होला र साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला है त। आज सेफ्टी ट्याङ्कको बारेमा, सेफ्टी ट्याङ्क भनेको त हामी प्रायःलाई थाहा नै छ सेफ्टी ट्याङ्क भनेको के हो भनेर। प्रायः जसो हाम्रो गाउँघरमा चाहिँ हामीले चाहिँ यो वेस्ट, हाम्रो टोइलेटबाट निक्लेको वेस्ट प्रोडक्टहरूलाई चाहिँ हामीले डिस्पोज एउटा त्यसलाई एउटा कलेक्ट गर्ने भाँडो नै हाम्रो सेफ्टी ट्याङ्की हो। के भन्छ भन्दाखेरि a septic tank is a combined sedimentation and digestion tank with longer detention time 1देखि 3 years भनेर detention time. During this period suspended solid settles down to the bottom and anaerobic solid settles down the bottom भने and anaerobic decomposition takes place releasing gas like CO2, H2S, CH4 चाहिँ हाम्रो ग्यास चाहिँ रिलिज हुन्छ भनेछ। सेटलिङ डाउन तल हाम्रो टोइलेट बाथरुमबाट निक्लिने वेस्ट प्रोडक्टहरू चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो टोइलेट बाथरुमदेखि निस्किने सोलिड पार्टिकल्सहरू चाहिँ के भन्दाखेरि तल बटममा गएर के हुन्छ भन्दाखेरि बस्छ। टोइलेटमा गएर बटममा हाम्रो टोइलेट हाम्रो भनेको सेप्टिक ट्याङ्कको बटममा गएर हाम्रो सेटल डाउन भइसकेपछि के हुन्छ भन्दाखेरि एनारोबिक कन्डिसन चाहिँ हाम्रो एनारोबिक रियाक्सन चाहिँ हाम्रो टेक्स प्लेस हुन्छ र हो त्यो एनारोबिक रियाक्सन टेक्स प्लेस हुँदाखेरि हाम्रो ग्यासहरू चाहिँ CO2, H2S र CH4 जस्तो ग्यासहरू चाहिँ हाम्रो चाहिँ निस्किन्छ भनेर भनेको छ। The reaction takes place which continue creating septic tank condition, so tank is known as septic tank भनेको छ। सेप्टिक ट्याङ्कको डिफिनेसन यसरी दिएको छ। Anaerobic digestion of settled organic matter results responsible reduction in volume of sludge. Digestion volume is stored at the bottom of the tank until cleaning, while effluent passes through the soak pit or other means for careful disposal भनेको छ। अब हामी एउटा यसको लागि फिगर हेर्छौँ। हाम्रो यो भनेको प्लान हो, भनेको हाम्रो टप भ्यू भनेको माथिदेखि हेर्दाखेरि हाम्रो कस्तो देखिन्छ त सेफ्टी ट्याङ्क भन्दाखेरि यसरी चाहिँ हाम्रो सेफ्टी ट्याङ्क बसेको हुन्छ। भनेपछि माथिदेखि हेर्दा हाम्रो के भन्दा यो भनेको इनलेट पाइप हो भने यतादेखि हाम्रो आउटलेट पाइप हुन्छ, बुझ्नु कि? यसरी चाहिँ हाम्रो यो प्लान चाहिँ हामीले यसरी डिजाइन गरेको हुन्छ भने यसको सेक्सन भनेको यसलाई भनेको हाम्रो इलिभेसनलाई काटेर हेर्दाखेरि चाहिँ कस्तो सेक्सन देखिन्छ त भन्दाखेरि हाम्रो सेफ्टी ट्याङ्कीको सेक्सन भनेको यसरी देखिन्छ। यो भनेको हाम्रो सेफ्टी ट्याङ्कको हेर्नुको इलिभेसनलाई हामीले काटेर हेर्दाखेरि हाम्रो सेक्सन भनेको यसरी देखिन जान्छ भने चाहिँ हाम्रो हेरौँ त। अब हाम्रो के हुन्छ भन्दाखेरि यताबाट इनलेट भनेको छ, भनेको यो इनलेट पाइपको हाम्रो 100 एमएमको इनलेट पाइप हुँदो रहेछ भने चाहिँ यहाँ यताबाट हाम्रो चाहिँ टोइलेटबाट आएको वेस्ट प्रडक्टहरू यहाँबाट इनलेट हुन्छ हो कि नै। हाम्रो यो स्लोप छ, स्लोपमा हाम्रो यो मैले गोलो गोलो बनाएको नि, यो भनेको हाम्रो सोलिड पार्टिकल चाहिँ हाम्रो यहाँ यसरी नै यो स्लोपमा चाहिँ यो हाम्रो वेस्ट प्रडक्टहरू चाहिँ सोलिड प्रडक्टहरू चाहिँ के भन्दाखेरि सेटल डाउन हुन्छ। यो चाहिँ हाम्रो यो भनेको हाम्रो इनलेट भइहाल्यो हो कि होइन। यो भनेको आरसी ब्याफल वाल भन्छ, यताबाट आएर चाहिँ यताबाट जान्छ हाम्रो चाहिँ आउटलेट भनेको यतादेखि हाम्रो चाहिँ आउटलेट चाहिँ यो पछि चाहिँ हामीलाई यसलाई बाहिर हाम्रो भरिसकेपछि यसलाई बाहिर डिस्पोज गर्ने बेलामा चाहिँ हामीले यहाँदेखि आउटलेटदेखि तलको हामीले सोलिड पार्टिकल चाहिँ तानेर चाहिँ बाहिर फाल्ने गर्छौँ। भनेपछि यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा सेक्सन हो हाम्रो सेफ्टी ट्याङ्कीको। अब यसलाई हामीले हाम्रो यो भनेको हाम्रो प्रायः जसो इक्जाममा सोधिने प्रश्न हो र प्रत्येक इक्जाममा हाम्रो चाहिँ डिजाइन अफ सेफ्टी ट्याङ्की भनेर पनि सोध्ने गर्छ। कृपया हजुरहरूले क्वेसन ब्याङ्क छ भने कृपया क्वेसन ब्याङ्क पनि हेर्न सक्नुहुन्छ। ल हेरौँ है त। अब यसलाई हामीले डिजाइन गर्दाखेरि कसरी हाम्रो के के क्राइटेरिया छ त्यसको डिजाइन गर्नलाई भन्दाखेरि हामीले design criteria of septic tank भनेर हामीले छुट्याएको छौँ। यसलाई सुरुमा हाम्रो क्वेसनले हाम्रो के के भनेको हाम्रो क्वेसनमा हामीलाई चाहिने भनेको के के हो त, हामीले चाहिने क्राइटेरिया हामीलाई के के चाहिने हो भन्दाखेरि हामीले डिजाइन गर्नको लागि चाहिने हामीलाई के के चाहिने छ भन्दाखेरि एउटा detention time T is equal to 1 to 3 days भन्छ। यो भनेको इक्जाममा नदिए पनि आफूले चाहिँ 1देखि 3सम्म आफूले मान्ने हो। यो चाहिँ डिटेन्सन टाइम चाहिँ प्रायः जसो क्वेसनले दिँदैन, आफूले चाहिँ 1 to 3 days चाहिँ आफूले मान्ने हो। अब विथ भनेको अब 0.75 to 4 mm meter भनेको छ भने चाहिँ यतिको रेन्जमा चाहिँ हामीले चाहिँ विथ मान्नुपर्ने हुन्छ। सेप्टिक ट्याङ्कको 0.75 माने नै हुन्छ, 4 माने हुन्छ, तर 0.75 भन्दा कम मान्न पाइएन, 4 भन्दा माथिको मान्न पाइएन। त्यसै गरी हाम्रो depth D is equal to 1 to 1.8 meter भनेको छ। भनेको यो भित्र भनेको 1देखि 1.8 भित्रसम्म बसेर हामीले चाहिँ यसको डेप्थ पनि एज्युम गर्नुपर्ने हुन्छ। अनि free board FB is equal to 0.3देखि 0.45 मिटरसम्मको हाम्रो फ्री बोर्ड आफूले आफैले एज्युम गर्नुपर्ने हुन्छ। लेन्थ रेसियो भनेको यल बाई बीको रेसियो हाम्रो चाहिँ 2:4 भन्दा चाहिँ बढी मान्नु हुन्न भन्ने कुरो हो त। भनेको वान भनेको 2:4को रेसियो भनेको 2देखि 3 भनेको अब हाम्रो लेन्थ 1 छ, हाम्रो लेन्थ 1 छ भने ब्रेथ भनेको 2देखि 3सम्म मान्ने भन्ने कुरो हो। भने चाहिँ जहिले पनि हाम्रो के हुन्छ भन्दाखेरि अब लेन्थ त हाम्रो लेन्थ भने हाम्रो लेन्थ चाहिँ हाम्रो लामो हुन्छ ब्रेथभन्दा त, हो कि भनेपछि लेन्थ भन्छ हाम्रो चाहिँ यो यल बाई बीको रेसियो चाहिँ हाम्रो चाहिँ 2देखि 4सम्मको चाहिँ हुनुपर्छ भन्ने कुरो। अब भोल्युम भी is equal, अब लास्टमा हामीले के गर्छ भन्दाखेरि तिनवटा भोल्युम निकाल्छौँ। तिनवटा भोल्युम निकालेपछि तिनवटा भोल्युमलाई हामीले total volume V is equal to V one plus V two plus V three गर्छौँ। त्यसै गरी अब भोल्युम वान निकाल्ने कसरी त भन्दा भी वान निकाल्ने फर्मुला भनेको के भन्दाखेरि भी वानमा हामीले निकाल्नु पर्ने भनेको volume of sedimentation of sewage V one निकाल्नु पर्ने हुन्छ। Volume of sedimentation of sewage V वानको फर्मुला हाम्रो के छ भन्दाखेरि क्यु इन्टु टी छ। भनेपछि क्यु इन्टु टी भनेको हाम्रो फर्मुला यो हाम्रो भोल्युम भन्ने जहिले पनि मिटर क्युबमा हुन्छ, हाम्रो थाहै छ। क्यु भनेको डिस्चार्ज हो भने टी भनेको डिटेन्सन टाइम टी हो। अब डिस्चार्ज क्यु भनेको हाम्रो के हो? यो क्यु भनेको डिस्चार्ज क्वान्टिटी हो भने क्वान्टिटी चाहिँ हाम्रो डिस्चार्ज हुने क्वान्टिटी हो भने ई इन्टु टी भनेको डिटेन्सन टाइम भनेको 1देखि 3 इयर्स भनेको 1 टूदेखि 3 डेज भनेको आफूले कति मान्ने त वानदेखि 3 डेजको बिचमा चाहिँ हामीले चाहिँ डिटेन्सन टाइम मान्नुपर्ने हुन्छ। 1 माने पनि हुन्छ, 3 माने पनि हुन्छ, 2 माने पनि हुन्छ। यो डिटेन्सन टाइम चाहिँ हामीले मान्नुपर्ने हुन्छ। मतलब हजुरले चाहिँ यो 1.5, 1.7 यस्तो नमान्नु कि 1, 2, 3मा जुन माने हुन्छ भनेको 1देखि 3को रेसियोमा चाहिँ हामीले चाहिँ मान्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यो मानिसकेपछि डिटेन्सन टाइम यो यहाँ मानेपछि क्यु चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। क्यु निकालेपछि हामीले भोल्युम चाहिँ V one is equal to Q into T गर्छौँ। यसको हामीले डिजाइन कसरी गर्ने भनेर हामीले नेक्स्ट भिडियोमा पनि गर्छौँ। त्यसपछि हामीले भोल्युम भी टू निकाल्नलाई के गर्छौँ भन्दाखेरि volume of sludge digestion V two is equal to 0.425, 0.0425 into N गर्छौँ। अब हाम्रो यन भनेको के हो त भन्दाखेरि अब हामीले यो 0.425 भनेको यो हाम्रो फर्मुला हो। फेरि यो 0.425 हुन्छ भने यो फर्मुला हो 0.425 into N भनेको नम्बर्स अफ युजर भन्ने छ। भनेको यन चाहिँ यहाँ चाहिँ हामीले भोल्युम भी टू निकाल्नको लागि 0.0425मा इन्टु नम्बर अफ युजरले मल्टिप्लाई गरेपछि हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ भी टू निकाल्न सक्छौँ। भनेपछि नम्बर अफ युजर चाहिँ हामीले क्वेसनमा दिएको हुन्छ। त्यसै गरी अब हामीले volume of storage of digestion sludge भनेको V three is equal to CDS into N भनेको छ। सिडिएस इन्टु यन भनेको छ। अब सिडिएस भनेको चाहिँ अब digested sludge rate which depends upon the cleaning velocity भनेको छ। आफूले अब डाइजेसन स्लज रेट चाहिँ हामीले कति मान्ने छ 6 मन्थमा, आफूले 6 मन्थ भनेको हामीले चाहिँ यहाँ चाहिँ यो T is equal 6 month मान्यो भने हामीले सिडिएसको भ्यालु कति राख्नुपर्छ भन्दाखेरि 0.028 राख्नु, 0.0283 राख्नुपर्छ। यति हामीले स्लज भनेको डिस्लजिङ पिरियड भनेको 1 इयर्स राख्यो भने हाम्रो सिडिएसको भ्यालु यति राख्नु पऱ्यो। यति हामीले डिस्लजिङ पिरियड टी 2 इयर्स राख्यो भने हामीले डाइजेसन स्लज रेटको भ्यालु यति राख्नु पऱ्यो। त्यसै गरी हामीले 3 राख्यो भने यो चाहिँ हाम्रो कन्डिसन हो। 6 मन्थ भएको बेलामा हामीले सिडिएस भ्यालु यति राख्नु पऱ्यो, 1 इयर्स भएको बेलामा यति राख्नु पऱ्यो, 2 इयर्स भएको बेलामा यति राख्नु पऱ्यो र सिडिएस भएको बेलामा यसरी राख्नु पऱ्यो। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा सामान्य एउटा सेप्टिक ट्याङ्कको चाहिँ डिजाइन गर्छौँ र हामी नेक्स्ट भिडियोमा चाहिँ हामीले यसको डिजाइन क्राइटेरिया भनेको डिजाइन कसरी गर्ने, डिजाइन प्रोसिजर लिएर आउँछौँ। हाम्रो यो भनेको कुन लेसन हो भन्दाखेरि हजुरहरू नझुकिनु होला। हाम्रो यो भनेको युनिट 8बाट हामीले अहिले यो न्युमेरिकल गरिरहेका छौँ भनेको onsite sanitation for isolated building भनेर यही नै हो हाम्रो यसको लागि हाम्रो चाहिने भनेको हाम्रो सेप्टिक ट्याङ्की डिजाइन भनेको यही नै हो क्राइटेरिया है त। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीभाइलाई सेयर गरिदिनु होला। हामी अर्को डिजाइन प्रोसिड्योर लिएर हामी छिटै नै उपस्थित हुन्छौँ। डिजाइन प्रोसिड्योर भनेको सबै हामीले डिटेल डिजाइन गरेर चाहिँ हामीले नेक्स्ट भिडियो बनाउँछौँ। हस्त, धन्यवाद।